नमस्कार साथीहरू, स्वागत छ तपाईलाई नेपाली टु क्यानाडाको यो युट्युब च्यानलमा। आजको भिडियोमा धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूको रियल प्रब्लमको बारेमा बताउन गइरहेको छु। एकजना साथीले क्यानाडादेखि मलाई कमेन्ट्स गर्नुभएको रहेछ, उहाँकै विषय लिएर अहिले एकदमै यो स्ट्रिक्ट रूपमा बनिरहेको, म क्यानाडामा आएको लगभग 2 वर्ष भयो, अहिले म एलएमआइए नपाएर नपाइने क्षेत्रमा काम गर्दैछु, अब मेरो वर्क पर्मिट सकिन लाग्यो, अब के गर्ने होला सर भनेर कमेन्ट्स गर्नुभएको रहेछ। यदि तपाईँ पनि यही सिचुएसनमा हुनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला, तपाईँलाई केही न केही सल्युसन भने यहाँबाट पक्कै निस्किन सक्ने हुनेछ। तपाईँले धेरै इन्फर्मेसन लिन सक्नुहुनेछ। जुन पनि तपाईँका इष्टमित्र दाजुभाइ दिदीबहिनीहरू क्यानाडामा बसिसक्नु भएको छ र तपाईँहरू यो क्षेत्रमा हुनुहुन्छ र तपाईँले अब क्षेत्र बदल्नु पर्ने भएको छ भने यो भिडियो तपाईँको लागि एकदमै उपयोगी हुनेछ। आज म यसै विषयमा तपाईँलाई एकदमै कुरा ओपन कुरा र तपाईँलाई सजिलो होस् भनेर सदा जस्तै पार्ट बाई पार्ट बनाउने गरेको छु। पहिले यो पढ्नुहोस्। अब हुन त 2024 र 2025, 2026मा क्यानाडाको नियम कानुन त्यति स्टेबल नभए पनि जुन कानुनहरू बनाइएको छ एकदमै स्ट्रिक्ट रूपमा बनाइएको छ। जो पनि अब जुन पनि क्यानाडाबाट बाहिर यो देशमा काम गर्न आउनेहरूको लागि भने एकदमै स्ट्रिक्ट बनाइएको छ। ती समस्याहरूमा जुन कि क्यानाडाले नयाँ रुल अनुसार जुन प्रस्तावहरू राखिरहेको छ त्यो अनुसारले हामी जस्तो कामदारहरूलाई भने एकदमै मुस्किल परिरहेको छ। अब के गर्ने त, यो समस्याहरू के के हुन् त, यी सबै कुराहरू म तपाईँलाई बताउँदै जानेछु। भिडियोलाई अन्त्य तक हेर्नुहोला। भिडियोलाई सुरु गरौँ विदाउट वेस्टेज तपाईँहरूको टाइम। आजको सेक्सन 1 मा हामी कुरा गर्छौँ त समस्याको बारेमा। साथीहरू, 2026 र 2025बाट क्यानाडा गभर्नमेन्टले लो वेज एलएमआइए जुन अनइम्प्लोइमेन्ट रेटसँग बाँध्यो तबदेखि यो सबै क्रियाहरू या यो भनौँ यो प्रतिक्रियाहरू आइरहेका छन्, जसलाई हामी जस्तो कामदारहरूलाई एकदमै घाटा परिरहेको छ। जहाँ अनइम्प्लोइमेन्ट रेट 6% भन्दा माथि छ त्यहाँ लो वेज एलएमआइए बन्द भएको छ। जसको पनि लो वेज एलएमआइए छ, जसलाई लो आम्दानीको स्रोत छ, उहाँहरूको लागि एकदमै गाह्रो भएको छ। यसकारण टोरोन्टो, ब्राम्पटन, सरी, क्यालगरी, एडमन्टन जस्ता सहरहरूमा त अहिले एलएमआइए गरेर या वर्क पर्मिट एक्सटेन्ड हुन सक्दैन। अब यहाँ चाहिँ के छ भने तपाईँको 6% भन्दा धेरै अनइम्प्लोइमेन्ट रहेको छ। त्यसकारण यी क्षेत्रहरूमा तपाईँको अनइम्प्लोइमेन्ट भएको हुँदा चाहिँ एलएमआइए नआउने भनेर घोषित गरिएको छ। यहाँ धेरै नेपालीहरू अड्किरहेका छन्। अब यो क्षेत्रमा काम गर्ने थुप्रो नेपालीहरू हुनुहुन्छ या एसियन कन्ट्रीबाट या अरू कन्ट्रीहरूबाट आउने धेरै साथीहरू हुनुहुन्छ, जुन कि अब यो नियमले गर्दा चाहिँ उहाँहरू अड्किसक्नु भएको छ। जबसम्म क्यानाडा गभर्नमेन्टको 6% भन्दा लो हुँदैन त्यहाँको अनइम्प्लोइमेन्ट रेट, तबसम्म ओपन नहुने भनेर बताइएको छ। लो वेज एलएमआइए मात्र। अब हाई वेज तपाईँ स्किल वर्करतर्फ हुनुहुन्छ भने चाहिँ तपाईँलाई केही फरक पर्दैन जस्तो छ, तर लो वेज जति पनि छ उहाँहरूलाई भने एकदमै असर पर्न गइरहेको छ। अब यसो भनिरहँदा गलत काम गर्नेहरू पनि धेरै छन्। यो विषयमा चाहिँ तपाईँहरू यो भइसक्यो भन्दैमा अप्सनहरू, अल्टरनेटिभ्सहरू, धेरै अप्सनहरू छन्, ती बाटोहरू तपाईँहरू चुज गर्न सक्नुहुन्छ। तर यी गलत कामहरू भने नगर्नुहोला, जुन कि प्राय साथीहरूले गर्ने र फस्ने कारण भनेको यही नै हो। पहिले यी कुराहरू चाहिँ अभोइड गर्नुहोस् तपाईँले गर्नको लागि। पहिलो कुरा के क्लियर गरौँ भने फेक एलएमआइए लिएर तपाईँ एक्सटेन्ड गर्छु भनेर खोज्दै हुनुहुन्छ या यस्ता गर्ने व्यक्तिहरू धेरै पाइएका छन्, जसको कारणले मैले 2 हप्ता पहिले बनाएको भिडियो जुन 2680 पिआर प्रोसेसमा रहेका इम्प्लोइहरूलाई चाहिँ रिजेक्ट गरियो भन्ने विषयमा बताएको थिएँ। त्यही केसमा तपाईँहरू पनि पर्न सक्नुहुन्छ, जुन केसमा नेपालीहरू पनि धेरै परेको त्यहाँ बताइएको थियो। अब क्यास डिल इम्प्लोयर गर्ने, अब एलएमआइए दिने पैसामा किनबेच गर्ने यस्तो कार्य पनि नगर्नु होला। रङ कन्सल्टको प्रेसर तपाईँलाई पर्न सक्छ, त्यो पानीको साथ गर्नु होला। स्टे जुन ओभर स्टे छ तपाईँको, ओभर स्टेलाई चाहिँ बचाउनु जरुरी हुन्छ। ओभर स्टे चाहिँ नगर्नु होला, जुन कि नियम र कानुनले दिए बापत मात्रै तपाईँ यहाँ बसेर राम्रो तरिकाबाट नै जान सक्नुहुन्छ। भविष्य कसैले देखेको छैन, जुन वर्तमान चलिरहेको छ त्यो वर्तमान भने राम्रो तरिकाबाट चलाउने कोसिस गर्नुहोला। यी सबै कामहरू नगर्नुहोस्। यस्तो गर्नुभयो भने तपाईँको पिआरमा गएर धक्का लाग्न सक्छ। यी कामहरूले तपाईँको फ्युचर पर्मानेन्ट रेसिडेन्सी डिस्ट्रोय हुन सक्छ। त्यसकारण यी कामहरू गर्नुभन्दा पहिले तपाईँले सोच्ने होइन, सोच्नलाई पनि अभोइड गर्नुपर्छ। अब आउँछ रियल सल्युसन। रियल सल्युसनहरू धेरै छन्। अब यसबाट अल्टरनेटिभ कुराहरू गर्न सक्ने ती बाटोहरू धेरै छन्। अब यो भयो भन्दैमा तपाईँले यी सबै गलत कामहरू चाहिँ नगर्नुहोला, मेरो अनुरोध रहेको छ। अब कुरा गरौँ सल्युसन मिल्ने क्षेत्रहरू जब चेन्ज गर्न सक्ने के के हुन् त। अब म तपाईँलाई यस विषयमा थोरै केही बताउँछु। सबैभन्दा सेफ र प्र्याक्टिकल सल्युसन यही हो कि के गर्नुपर्छ त। तपाईँले अब यो भइसकेपछि स्टेप 1 के गर्ने भने एलएमआइए लो वेज मिल्ने क्षेत्र खोज्ने, जस्तै कि एटलान्टिक प्रोभिन्स, मोनिटोबा, विनिपेग, सेस्काचुनको सेस्काटुन, अनि जस्तै तपाईँको क्युबेक सिटीको क्षेत्रहरू र बिसीका केही सिटीहरूमा पनि ओपन भएको छ लो वेज एलएमआइए। त्यस्तो क्षेत्रमा तपाईँले फेरि जब खोजेर इम्प्लोयरसँग कन्ट्याक्ट गरेर जसरी नेपालबाट आउँदा चाहिँ अप्लाई गर्नुभएको थियो, त्यसै गरी अब यहाँ फेरि सुरुवाती अवस्थाबाट जान सक्नुहुन्छ जब चेन्जको प्रोसेसबाट। अब स्टेप 2 पनि के हुन्छ भने यहाँ नयाँ इम्प्लोयर खोज्ने, जस्तै कि मैले भनिसकेँ रेस्टुरेन्ट, फ्याक्ट्री, अनि तपाईँ म्यानुफ्याक्चर, वेयर हाउस, क्लिनिङ कुन क्षेत्रमा हुनुहुन्छ त्यही क्षेत्रमा नै तपाईँहरू जब खोजेर नमिल्ने क्षेत्रहरूबाट मिल्ने क्षेत्रमा भने बदल गर्न सक्नुहुन्छ। अब स्टेप 3 के गर्ने भने इम्प्लोयरले एलएमआइए अप्लाई गर्छ। त्यो अप्लाई गरेको केही महिनापछि तपाईँलाई अप्लाई आइसकेपछि स्टेप 4मा तपाईँ के गर्नुहोस् भने inside Canada work permit apply गर्नुहोस्। त्यसपछि स्ट्याटस मेन्टेन तपाईँको जुन लिमिटेड स्टार्ट हुन्छ त्यो चाहिँ तपाईँले बचाएर राखेको हुनुपर्छ। यो चाहिँ तपाईँको 80% केसमा मात्रै सफल हुन्छ भनेर बताइएको छ। 80% केसमा मात्रै सफल हुन सक्छ है भनेर पनि यहाँ मेन्सन गरिएको छ। अब जाउँ सल्युसन हाई वेज एलएमआइएको तर्फ। अब यो सल्युसन हाई वेज एलएमआइएको तर्फ जाँदा जाँदै तपाईँलाई के कुरा भन्छु भने भिडियो हेर्दा हेर्दै यदि तपाईँले केही कुराहरू बुझिरहनु भएको छैन भने कृपया तुरुन्त भिडियोलाई पोज गरेर कमेन्ट्स गर्न भने नबिर्सनुहोला। अब सुरु गरौँ। यदि तपाईँ अपरेटर, सुपरभाइजर, स्किल वर्कर जस्तो क्षेत्रमा काम गरिरहनु भएको छ भने तपाईँलाई भनिन्छ हाई वेज एलएमआइए वर्कर। अब यसमा तपाईँको यो मात्रै क्षेत्र नभएर मसिन अपरेटर गर्नेहरू या प्रिन्टर अपरेटर गर्नेहरू काम जस्ता यी सबै तपाईँहरूले गर्न सक्नुहुन्छ भने हाई वेज एलएमआइएमा लो वेजमा ब्यान लाग्दैन। अगर तपाईँ हाई वेजमा जान सक्नुहुन्छ भने लो वेजमा भने ब्यान लाग्दैन, तपाईँहरू तुरुन्त त्यहाँ सिफ्ट हुन सक्नुहुन्छ। अब जस्तै कि वेज मिट गर्नुपर्छ, तपाईँको जति तोकिएको छ हाई वेजको यति स्यालेरी हुनुपर्छ भन्ने, त्यो चाहिँ तपाईँले प्राप्त गरेको हुनुपर्छ र इम्प्लोयर रेडी हुनुपर्छ यो लिनको लागि। इम्प्लोयरकै हातमा सबैभन्दा ठुलो खेला मचिएको हुन्छ। अब तपाईँहरू यहाँ आउनुभयो वर्क पर्मिटमा। अब यस्ता केसहरू, यस्ता भनौँ यस्ता कानुनहरू बदलिँदाखेरि हामीले जुन लिनको लागि आएको हो, जुन हाम्रो फ्युचर बनाउनको लागि आएको हो, त्यो फ्युचर भने हाम्रो अन्धाधुन्दा डामाडोल हुनेछ। त्यसकारण आउनुभन्दा पहिल्यै तपाईँले वर्क पर्मिट पाउनुभयो भनेर पनि खुसी हुनुपर्ने छैन। आउने बाटोहरू झन् पछि झन् झन् पछि झन् जीर्ण बन्दै गएको जस्तो लागिरहेको छ। अब यो अप्सन धेरैले मिस गर्नुहुन्छ, यो अप्सन भने तपाईँ मिस नगर्नुहोला। यदि तपाईँको हाई वेज एलएमआइए लिएर तपाईँ जब चेन्ज गर्न चाहनुहुन्छ भने तपाईँको अपर्च्युनिटी एकदम राम्रो देखिएको छ। अब कुरा गरौँ सल्युसन पिएनपीबाट वर्क पर्मिटको एक्सटेन्ड गर्ने। अब तपाईँ यदि 1-2 वर्ष भइसक्यो काम गरिरहनु भएको क्यानाडामा भने सेम इम्प्लोयर र सेम अकुपेसन लिएर पनि तपाईँ चेन्ज गर्न सक्नुहुन्छ, जसमा कि provincial nominee program PNP best option हो। तर यसमा चाहिँ जुन तपाईँको पोइन्ट ल्याउनलाई चाहिँ थोरै गाह्रो हुन्छ, तर तपाईँ यसमा अप्लाई गरेर पनि केही एक्सटेन्ड गर्न सक्नुहुन्छ। पिएनपी अप्लाई भएपछि तपाईँको वर्क पर्मिट सपोर्ट लेटर आउँछ, त्यसपछि बिना एलएमआइए तपाईँ यो कन्ट्रीमा एक्सटेन्ड गर्न सक्नुहुन्छ र काम पनि गर्न सक्नुहुन्छ। जस्तै जुन क्षेत्रहरूमा पाइने छन्, जस्तो कि हाल विशेष गरेका क्षेत्रहरू छन् मोनिटोबा, सेस्काचुन, एटलान्टिक प्रोभिन्स धेरै स्ट्रङ छन्। यो क्षेत्रमा भने पिएनपी क्षेत्रबाट सपोर्ट पाउने छिटो भनिएको छ। तर अरू क्षेत्रहरू भने ढिलाइ छन्, किनकि उहाँ अलरेडी अनइम्प्लोइमेन्ट रेट भनेको तपाईँको 6% भन्दा हाई छ।
अब तपाईँको सोलुसन के छ भने अर्को पनि ब्याकअप, जस्तै तपाईँको लास्ट ब्याकअप भनेको के रहन्छ भने भिजिटर भिसामा स्ट्याटस बदल्ने। को यदि जब चेन्ज ढिलो हुन्छ भने, एलएमआइए प्रोसेस चलिरहेको छ भने भिजिटर भिसाको रेकर्डमा चेन्ज गर्नुहोस् र तपाईँले त्यहाँ तपाईँ काम गर्न भने सक्नुहुन्न, तर तपाईँ भिजिटरमा तपाईँको स्ट्याटस मेन्टेन गर्न भने सक्नुहुन्छ। काम गर्न नपाइने भइसकेपछि तपाईँको यसमा चाहिँ स्ट्याटस तपाईँको सेफ रहिरहन्छ। एलएमआइए आएपछि फेरि वर्क पर्मिटमा तपाईँहरू अप्लाई गर्न सक्नुहुन्छ। त्यसपछि के रहन्छ भने अब ओनेस्ट रिकमेन्डेसन तपाईँलाई दिनुपर्दा साथीहरू, यदि तपाईँ एलएमआइए नपाउने क्षेत्रमा अड्किरहनु भएको छ भने, यदि तपाईँ एलएमआइए नमिल्ने क्षेत्रमा अब आउँदै हुनुहुन्छ भने पनि तपाईँले यी कुराहरू बुझ्नु एकदमै जरुरी हुन्छ। एलएमआइए मिल्ने रिजन जुन पनि छन्, यसमा जब चेन्ज गर्नुपर्छ र इनसाइड क्यानाडा वर्क पर्मिट भएको हुनुपर्छ, जो कि अहिले जुन केस चलिरहेको छ, जुन कि धेरै जसो मानिसहरूले जब नपाएको अवस्थामा अब एलएमआइए खतम हुने क्षेत्र क्षेत्रमा पुगेको जस्तो देखिएको छ। अब यसो गर्नुभयो भने यो एकदम लिगल छ। यी बाटोहरू लिनुभयो भने लिगल पनि छ, सेफ पनि छ, पछि तपाईँलाई पिआर फ्रेन्डली पनि छ, रियल लाइफ टेस्टेड सल्युसन पनि हो। तपाईँको जुन एक्सपिरियन्स हो त्यो ब्याड र गुडमा बदल्नको लागि पनि यो एकदमै उपयोगी जस्तो देखिएको छ। यदि तपाईँलाई भिडियो उपयोगी लाग्यो भने कृपया सेयर, लाइक र कमेन्ट्स गर्न भने नबिर्सनुहोला अनि नजिकैमा रहेको बेल आइकनलाई पनि थिचेर त्यसको नोटिफिकेसन अन गर्नुहोला। तपाईँको कमेन्ट्सको आधारमा पनि मैले धेरै भिडियोहरू बनाइरहेको छु र बनाउँदै आउने गर्नेछु। अर्को भिडियोमा एलएमआइए मिल्ने प्रान्तहरूको अपडेट 2026को लिस्ट लिएर तपाईँसँग आउनेछु। फेक एलएमआइए कसरी चिन्ने भन्ने विषयमा त मैले पहिल्यै भिडियो बनाइसकेको छु। यदि तपाईँ अप्लाई गरिरहनु भएको छ भने यो कुरा तपाईँले बुझ्नु एकदमै जरुरी हुन्छ। आजलाई यो इन्फर्मेसन तपाईँलाई यहीँ छोड्दै भोलि फेरि अर्को इन्फर्मेसन जुन मैले बताएँ एलएमआइए मिल्ने प्रान्तहरूको अपडेटको लिस्ट लिएर तपाईँ माझ आउनेछु। आजलाई भने बिदा दिनुहोस्। तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। तपाईँको दिन होस् या रात सबै शुभ रहोस्। धन्यवाद।